सहमति अनुसार देउबालाई पद सुम्पिन्छु, प्रधानमन्त्री ओली। नमस्कार, यदि तपाईहरुले पनि हाम्रो च्यानल इन नेपाल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको बेल आइकन दबाइदिनुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले एमाले र कांग्रेस बीच भएको सहमति अनुसार तोकिएको समयभन्दा अघि नै कांग्रेसका सभापति शेरबहादुर देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने बताएका छन्। ओलीले सत्ता साझेदारी सहमति अनुसार देउबालाई प्रधानमन्त्री पद हस्तान्तरण गर्न आफू तयार रहेको बताएका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले बुधबार म्याड्रिड स्थित नेपाली राजदूतको निवासमा आयोजित प्रवासी नेपाली मञ्चको कार्यक्रममा भने, मैले 2 वर्ष सरकारको नेतृत्व गर्ने कुरा हो, तर त्यो अवधि सकिएपछि मात्र सत्ता हस्तान्तरण गर्नुपर्छ भन्ने छैन, बरु 10-15 दिन अगावै देउबाजीलाई पद सुम्पिदिन्छु। उनले कांग्रेस र एमाले बीचको गठबन्धन 2084 सालको निर्वाचनसम्मै कायम रहने पनि बताए। ओलीले वर्तमान सरकारको संरचना गठबन्धनको स्पष्ट सहमति अनुसार बनेको भन्दै सत्ता हस्तान्तरणबारे अन्यल नरहेको बताए। यसमा स्थायित्वका लागि दुई ठूला दलबीच सहकार्य गरिएको हो। अहिलेको सरकार स्थायित्वका निम्ति बनाइएको हो। आगामी निर्वाचनमा एमाले र कांग्रेस प्रतिस्पर्धी हुनेछन्। त्यसैले अहिलेको सहकार्यलाई 2046 सालको साझा आन्दोलनकै भावनाबाट हुनुपर्छ, प्रधानमन्त्री ओलीले भने। त्यस क्रममा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पछिल्लो राजनीतिक सक्रियताबारे केही पनि बोलेनन्। ओलीले युरोपमा स्थायी र अस्थायी रूपमा बसिरहेका नेपालीहरूलाई शुभकामना दिँदै नेपालीलाई नेपाल फर्केर आधुनिक कृषिमा अवसर खोज्न पनि सुझाव दिए। संयुक्त राष्ट्र सङ्घीय विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनका कार्यक्रममा भाग लिन ओली असार 14 गते स्पेन गएका हुन्। उनी असार 20 गतेसम्म स्वदेश फर्किने तालिका छ।